त्यो पर्यटकीय क्षेत्रहरू तपाईँहरू घुम्न सक्नुहुन्छ। एकदमै रमणीय ठाउँ रहेको छ र स्थानीय सरकारले पनि यो विषयलाई बढी चासो नदिएको भन्ने यहाँको जनगुनासोहरू हामीले सुन्दै आएका छौँ। दर्शकवृन्द, यो चाहिँ खदम खोला पुल रहेको छ, 400 मिटर लम्बाइ रहेको। जस्तो केराबारीको जेफाले अनि केराबारीको 3 नम्बरमा रहेको मगर सङ्ग्रहालय अनि केराबारीको 4 नम्बर 5 नम्बरमा रहेको तोपथुम्की अनि पञ्चकन्या गुफा, शिव पार्वती गुफा आदि इत्यादि विभिन्न केराबारीको लागि एउटा पर्यटकीय क्षेत्रहरू पनि रहेको छ। दर्शकवृन्द, यो चाहिँ खदम खोला पुल रहेको छ, 400 मिटर लम्बाइ रहेको। यो चाहिँ विशेष गरेर धरानदेखि पूर्व लेटाङतर्फ जाने यो बिचमा रहेको केराबारीमा रहेको खदम खोला पुल हो। यो चाहिँ मदन भण्डारी राजमार्गमा अवस्थित रहेको छ। एकदमै सुन्दर रहेको छ र पछिल्लो समय एकदमै यहाँको स्थानीय स्तरको लागि एकदमै लोकप्रिय यो पुल रहेको छ। धरानबाट केराबारी हुँदै लेटाङतर्फ जानको लागि तपाईँहरूले यहाँनिर देख्न सक्नुहुन्छ। यो एरिया केराबारी एरियाको एकदमै सुन्दर र एकदमै विशेष रहेको छ। यो मदन भण्डारी हाइवेमा रहेको यो पुल पछिल्लो समय एकदमै लोकप्रिय बनेको छ। यो चाहिँ केराबारीको खदम खोलामा अवस्थित रहेको यो पक्की पुल एकमात्र पक्की पुल हो। यहाँनिर यो पोलमा लाइटहरू लाउने काम पनि सकिएको छ। म चाहिँ यो इभिनिङ टाइममा, यो बेलुकाको समयमा थोरै रिपोर्टिङको लागि म यहाँ आएको छु र अहिलेको अवस्था, यहाँको अवस्था के रहेको छ त्यो कुरा म तपाईँहरूलाई देखाउन चाहन्छु। त्यस कारणले गर्दाखेरि म यहाँ आएर रिपोर्टिङ गरिरहेको छु। एकदमै उत्साहित छन् यहाँ विभिन्न ठाउँबाट आएर फोटो खिच्ने अनि टिकटक बनाउने यहाँनिर मानिसहरू, स्थानीय अथवा अलिकति टाढाका मानिसहरू यहाँ आएर फोटो खिच्ने, भिडियो बनाउने कामहरू एकदमै बढिरहेको छ। यो बगर चाहिँ एकदमै विवादित बगर हो। वर्षौँदेखि यहाँनिर के आरोप लाग्दै आइरहेको छ भने यो खोला चाहिँ अनाधिक तरिकाले कटान हुने, दोहन हुने, त्यो विषयमा बढी यहाँनिर विवाद र आवाज उठ्ने कामहरू हुने गर्दछ। र स्थानीय सरकारले पनि यो विषयलाई बढी चासो नदिएको भन्ने यहाँको जनगुनासोहरू हामीले सुन्दै आएका छौँ। विभिन्न मिडियाहरूले आवाजहरू उठाइरहेको छ र स्थानीय स्तरका व्यक्तित्वहरूले पनि आवाज उठाएको हामी देखिरहेका छौँ। तपाईँहरूले यहाँनिर देख्न सक्नुहुन्छ, यो साँझको समयमा फोटो खिच्ने अनि भिडियो बनाउनेहरूको सङ्ख्या अत्यधिक रूपमा बढिरहेको छ। यो खोला जुन यहाँबाट बगेर तल गछिया निस्किँदछ, तर एकदमै विवादित यो ठाउँ रहेको छ। अत्यधिक मात्रामा रातको समयमा यहाँबाट ढुङ्गा बालुवा निकासी हुने त्यो आवाजहरू उठिरहेको हामी देख्दछौँ। र अहिलेको समयमा हेर्नुहोस्, खोलाको अवस्था यस्तो रहेको छ। यो पुल तरेपछि केराबारी हामी बजार, चोक, मचिन्द्र चोक हामी पुग्दछौँ। हामी यो माथिको पहाडहरू देख्न सक्छौँ, सैडाँडा, भोक्टेनी, रामपुर, अनि त्यो माथिको हामीले लामिटारको डाँडाहरू देख्न सक्छौँ, त्यो तोपथुम्कीहरू देख्न सक्छौँ। र पछिल्लो समय यो पुलले पनि केराबारीको एकदमै सौन्दर्यता बढाएको छ र यहाँको मानिसहरूलाई आवत जावतको लागि एकदमै सहज बनाएको हामीले देख्दछौँ। एकदमै राम्रो रहेको छ। त्यो माथि केराबारीको एकमात्र झोलुङ्गे पुल त्यहाँ माथि रहेको छ भने यो खोला चाहिँ माथि धनकुटा राजारानीबाट त्यो तालबाट बगेर आउने यो खोला हो। र यो खोला एकदमै विवादित खोला, मैले अघि पनि भनिसकेको छु, एकदमै विवादित खोला हो यो, किनकि यहाँ रातको समयमा अत्यधिक मात्रामा खोला दहन, मिस्किटी, ढुङ्गा, बालुवा उत्खनन हुने विषयहरू, यो विरोधहरू एकदमै भइरहेको छ। यहाँ चुरे बाबर संरक्षण समिति पनि रहेको छ र स्थानीय सरकार रहेको छ र विभिन्न निकायहरू रहेको छ। तर पनि यो चाहिँ उत्खनन हुनबाट बचाउनको लागि एकदमै जोखिम रहेको र एकदमै नसकिरहेको भन्ने कुराहरू पनि आएको छ। सत्य तथ्य के हो त्यसको एकदमै छानबिन हुन पनि जरुरी रहेको छ। र तपाईँहरूले देख्न सक्नुहुन्छ यो एकदमै यो पुल केराबारीकै एकमात्र सुन्दर पुल र यो आवत जावतको लागि केराबारी र यो मगु धरान जोड्ने यो मदन भण्डारी राजमार्गमा रहेको यो एकमात्र पुल एकदमै पछिल्लो समय लोकप्रिय बनेको छ। यो लाइटिङहरूले गर्दाखेरि रातको समयमा एकदमै झिलिमिली हुने र धेरैजनाले यहाँनिर आफ्नो रेस्ट ल्यान्ड बनाएको पनि हामीले देख्दछौँ। तपाईँहरूले यहाँनिर देख्न सक्नुहुन्छ अत्यधिक मात्रामा यो पुलमा मानिसहरूको उपस्थिति रहेको तपाईँहरूले देख्न सक्नुहुन्छ। र यो साउनको महिनामा पनि हेर्नुहोस्, खदम खोलाको अवस्था अहिले एकदमै सानो रहेको छ। विगतमा जति बेला यो पुल निर्माण भइ नसक्दाखेरि यहाँको अवस्था एकदमै दयनीय थियो। यो खोला तरेर आवतजावत गर्नका लागि मानिसहरूलाई, यहाँको स्थानीय मानिसहरू अथवा अन्य क्षेत्रका मानिसहरू यो बाटो भएर हिँड्नलाई एकदमै समस्या भएको थियो भने अहिले चाहिँ एकदमै सहज भएको यहाँका सबै स्थानीयहरूले बताउने गर्दछन् र हामीले पनि त्यो महसुस गरेका छौँ। साँच्चै नै मदन भण्डारी राजमार्गको एउटा अवधारणाले मानिसहरूलाई एउटा सुविधा सम्पन्न गराएको छ। यहाँको स्थानीय स्तरका जनमानसहरूलाई पनि र अन्य क्षेत्रकाहरूलाई पनि जो चाहिँ यो बाटो, यो क्षेत्र भएर आवतजावत गर्न चाहन्थे उनीहरूको लागि एकदमै सहज भएको छ। तपाईँहरू पनि यो ठाउँ आउन सक्नुहुन्छ। केराबारी आइसके पछाडि केराबारीको विभिन्न ठाउँहरू तपाईँहरू अवलोकन गर्न सक्नुहुन्छ, जस्तो केराबारीको जेफाले, अनि केराबारीको 3 नम्बरमा रहेको मगर सङ्ग्रहालय, अनि केराबारीको 4 नम्बर 5 नम्बरमा रहेको तोपथुम्की, अनि पञ्चकन्या गुफा, शिव पार्वती गुफा आदि इत्यादि विभिन्न केराबारीको लागि एउटा पर्यटकीय क्षेत्रहरू पनि रहेको छ। त्यो ठाउँहरू पनि तपाईँले घुम्न सक्नुहुन्छ। केराबारी आउनुभयो भने तपाईँले त्यो ठाउँ चाहिँ घुम्न नबिर्सिनु होला। केराबारीबाट जेफाले पुग्न 2 घन्टा र मगर सङ्ग्रहालय पुग्न आधी घन्टा र तोपथुम्की पुग्न 1.5 घन्टा, यस्तै यस्तै क्षेत्रमा रहेको अलिकति पहाडी इलाकामा रहेको त्यो पर्यटकीय क्षेत्रहरू तपाईँहरू घुम्न सक्नुहुन्छ। एकदमै रमणीय ठाउँ रहेको छ। विशेष गरेर केराबारी भनेको धरान, केराबारी, लेटाङ यी क्षेत्रहरू चाहिँ पहाड र तराईको एउटा फेदीमा अवस्थित रहेको यो ठाउँ एकदमै सुन्दर रहेको छ। तपाईँहरू आउन सक्नुहुन्छ र यो ठाउँमा आएर तपाईँहरूले विभिन्न कुराहरूको अवलोकन गर्न सक्नुहुन्छ। यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ टिकटक बनाउने, फोटो बनाउने, फोटो खिच्नेहरूको एकदमै लोकप्रियता यहाँ बढेको तपाईँहरूले देख्न सक्नुहुन्छ।
मोरङ केराबारीको एक मात्र पक्की पुल, जुन चाहिँ मोरङ भण्डारी राजमार्गको यो बाटोमा पर्दछ र यो 400 किलोमिटर रहेको, सरी, 400 मिटर रहेको यो पक्की पुल पछिल्लो समय केराबारीको लागि एउटा पर्यटकीय स्थलको हिसाबले पनि निर्माण भएको हामी त्यो पाउँदछौँ। एकदमै धेरैजना यहाँनिर आउनुभएको छ। हुन्छ, तपाईँहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र एभ्रिडे आउने अपडेटहरू तपाईँहरूले हेर्दै गर्नुहोला। हामी तपाईँहरूको लागि नयाँ नयाँ अपडेटहरू लिएर आउने नै छौँ। भिडियो हेर्नुभएको लागि thank you very much.